नि यहाँ हेर्नु न कसरी काटेको छ कि। यसरी मेरो।
Hello everyone, welcome back to my channel. आज चाहिँ हामी गढीमाई मेला जान आँटेको, 5 वर्षमा एकचोटि लाग्छ नि त, अनि त्यही भएर बाबुलाई अनि हामी सबैजना दर्शन गर्न जाने भनेर जान आँटेको। म अनि मेरो बुढा अनि मेरो छोरा अनि अङ्कल आन्टी अनि बाबु, अर्को एउटा बाबु जान आँटेको छ। अनि हामी चाहिँ अब चाहिँ जान आँटेको, गएपछि देखाउँछु है त के के हुन्छ, कतिको भिड हुन्छ, कतिको प्याक हुन्छ, सबै चिज चाहिँ अहिले म देखाउँछु बाटोमा के कस्तो हुन्छ। अन्तिमसम्म भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। हाम्रो चाहिँ यहाँ छोरालाई यसरी अटोमा म्याट स्याट ओछ्याएर यसरी छोरालाई व्यवस्थित गरेर हिँडेको छ। म चाहिँ आनन्दले सुतिरहेको छ। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ सबैजना। हामी चाहिँ अब यहाँ चुरेमाई पनि हल्का दर्शन गरेर अनि निस्क्यौँ भनेर बाटोमै परेको थियो नि त, अनि यहाँ दर्शन गर्नु पऱ्यो। माथि चाहिँ जाँदैनौँ हामी, फेरि उता जान ढिला हुन्छ, लाइन टन्नै हुन्छ। यत्तिकै दर्शन गरेर जाने भनेको यहाँ चाहिँ अहिले चाहिँ जाउँ, दर्शन गरेर टिका लगाएर यहाँबाट फेरि निस्किहाल्नुपर्छ, फेरि उता टन्नै लाइन हुन्छ, ढिला गयो भने। जाउँ, छोरो अटोमै छ। छोरो चाहिँ यहाँ मस्त खानेकुरा लिएर खाँदै बसेको छ। उसलाई चाहिँ मैले प्यानकेकहरू बनाइदिएको थियो, खानाहरू पनि बनाएर ल्याइदिएको छु मैले उसलाई चाहिँ हटकेसमा राखेर, ऊ चाहिँ खाँदैछ अटोमै। हामी चाहिँ चुरेमाईबाट निस्क्यौँ। अब हामी चाहिँ ठ्याक्कै अहिले पत्लाया आइपुग्यो। पत्लायाबाट निजगढतिर लाग्दैछौँ यताबाट। घाम पनि ठ्याक्क भर्खर निस्किँदैछ। अघि त बाटोमा बाटै देखाएको थिएन, हुस्सुै हुस्सु देखाएको थियो। अहिले चाहिँ घाम लगाएर अलिअलि हुस्सु खुलेको छ। हामी चाहिँ यताबाट जाँदैछौँ। अब यताबाट कता जाने हो चाहिँ उहाँले भनेपछि अनि हामीलाई थाहा हुन्छ है बाटो।
पिलुवाबाट तलतिर लाग्नु भयो, पिलुवाबाट
कहाँबाट? पिलुवाबाट तलतिर लाग्नुपर्छ, कलैयापट्टि।
कलैयापट्टि लाग्नु।
ल हामी जाँदैछौँ निजगढतर्फ। यतिखेर चाहिँ हामी चाहिँ यो पिलुवा जाने बाटोबाट यहाँबाट भित्र छिर्यो हामी चाहिँ।
त्यहाँ हात्ती पागल देखाइ।
बाटोभरि बाँदर टन्नै थियो।
पञ्चवर्षीय गढीमाई मेला पाल्लो हुने
यहाँबाट चाहिँ अब सिधा जानुपर्छ। अब एकैचोटि वहीँ पुगेपछि नै भिडियो गर्छु होला म, बाटो पुरै कस्तो छ के छ। हामी चाहिँ अहिले कलैया आइपुग्यौँ। यो के कुन मन्दिर हो? यो मन्दिर रहेछ त यहाँ कलैयाको। यहाँ घन्टाघर ठ्याक्क आइपुग्यो हामी चाहिँ भर्खर। टन्नै छ है मान्छेहरू त कति धेरै है। यसरी बोर्डै बोर्ड टाले हुन्छ, बोर्डै हेर्दै हेर्दै हिँड्ने हो, ठ्याक्कै पुग्छ।
1200। ल कि ल, अहिले अहिले बदाम किनिदिन्छु मलाई रिस नउठाए, मलाई रिस नउठाए नाति, अहिले म बदाम किनिदिन्छु।
गइरहेछ जानेहरू। यहाँ चाहिँ पुरा स्टलहरू रहेछ टन्नै, उता माथिदेखि नै छ स्टलहरू चाहिँ।
होइन होइन, जहाँसम्म जान्छ त्यहीँसम्म लाने। यही अटोमा एकजना बस्नुपर्ने होला।
पुरै हुस्सु लाएर केही छैन।
अटो ल्या भन्ने बेला लाउँदैन यहीँबाट ओह्रालो लाग्ने।
यहाँ चाहिँ सबै सामानहरू बेच्न राखेको रहेछ। यहाँबाट चाहिँ पुरा स्टलै स्टल छ।
ए अप्ठ्यारो त मान्छे झरेर हाल्नुपर्छ।
गाडी फसिहाल्छ रे उता त, गाडी फसिहाल्छ। हामी चाहिँ अहिले यहाँ पार्किङ एरियामा आएको छ। यहाँ चाहिँ पार्किङ गर्ने हो रे। अनि यहाँ चाहिँ 100 रुपिस लियो हामीलाई चाहिँ पार्किङको। अब अरू गाडीहरूलाई पनि त्यही होला रेट चाहिँ होइन। यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्छ, लगभग 1 किलोमिटर छ अझै। अब चाहिँ हामी यहाँबाट जान्छौँ। मान्छे टन्नै छ, भिड मान्छे टन्नै छ। हामी चाहिँ वासरुम चाहिँ कहीँ रहेनछ, यहाँ एउटा शौचालय रहेछ। शौचालय चाहिँ खतरा छ, म देखाउँछु। यो चाहिँ निःशुल्क शौचालय रे, यहाँभन्दा अन्त शौचालय नै छैन रे। शौचालय चाहिँ यस्तो छ, शौचालय
इधर आइए भन्छ नि, चढेर बस्नु खत्रै रहेछ त
यस्तो शौचालय छ यहाँ। खतरा छ रे अहिले। शौचालय चाहिँ एउटा पनि खाली छैन, सबैमा टट्टी नै टट्टी छ। पानी काहीँ पनि हालेको रहेनछ रहेछ। एउटा चाहिँ अलिक सफा भेटेँ, त्यसमै गरेको हामीले चाहिँ।
ए
प्याक चाहिँ प्याकै छ, अहिले नै प्याक भइसक्यो। हुस्सु लाखा त्यत्तिकै, यति धेरै हुस्सु लाखा कि। टोइलेट जानु भएको छ? टोइलेट जानु भएको? टोइलेट।
बिचरा मेरो भाइले मेरो बाबुलाई लिएर आएको सामानहरू लिएर आएको ब्याग झोला सबै बोकिदिएको छ। म बोकिदिन्छु भन्दा पनि मानेन। Thank you भन्नुपर्छ अहिले। आउनु आऊ। हुस्सुले के पनि देखेको छैन, यस्तो चिसो छ क्या यहाँ चाहिँ अहिले चाहिँ। मैले माइक ल्याउनु पर्ने रहेछ, माइक चाहिँ लिएर आउनै बिर्स्यो। भोइस कस्तो आएछ कुनि। मेरो छोराले चाहिँ बाबा चाहिँलाई लास्टै दुःख दिएर के खेल्ने कुरा चाहियो भनेर भन्दै थियो। अनि अहिले नकिन्ने, अहिले एकछिनमा उता पुगेपछि किनिदिन्छु भनेको। बाबा चाहिँलाई छोडेको छैन, बाबाले किनिदिनुहुन्छ अरे। यस्तो डेन्जर हुस्सु लाग्यो, यस्तो डेन्जर हुस्सु लागेछ, देखेकै छैन अगाडि केही पनि, पछाडि पनि केही पनि देखेको छैन, अगाडि पनि केही पनि देखेको छैन। पुरा यस्तो उडेर आइरहेछ के।
त्यो ड्राइभरबाट गर न।
यहाँ चाहिँ टन्नै छ, मान्छेहरू पनि टन्नै हुनुहुन्छ। सबैजना आउनु होला, 5 वर्षमा एकचोटि लाग्ने मेला हो है। अनि यहाँको भगवान्मा चाहिँ अब शक्ति छ भन्ने छ नि त सबैजनालाई। अनि केही चिज आफूले मागेर आएर राम्रोसँग पूजा गरेर अनि त्यो चिज आएर मैले यो चिज मागेको पुरा गरिदिनु भनेर यसो भन्यो भने चाहिँ पुरा हुन्छ रे भनेर भन्ने एउटा धारणा छ। अब के हुन्छ, 1 घन्टा रुएर दुःख दिएर यस्तो गन लिएर आयो मेरो छोरोले चाहिँ बाबा चाहिँलाई फकाएर। ह्याप्पी भयो तिमी अब? गुड, अब नरुवास्। गन लिएर आएको रे उसले त। यता नि रहेछ पार्किङ यार, बेकार त्यहाँ रोकेको, त्यसले ठग्यो यार हामीलाई, कति अगाडि रोकिदिएर।
ओइ ओइ केटी, तेरो भन्दा नि खतरा भ्लगर त यताकै रहेछ।
हँ?
स्ट्यान्ड पनि तेरो भन्दा
ए स्ट्यान्ड त ए त्यो राउन्डवाला के त्यहाँ बसेर टिकटक बनाउने।
यहाँ बनाउने
अँ प्रसादहरू केही नलिएर आएको भए पनि यहीँ आएर अनि पूजाको सामानहरू नल्याएको छ भने पनि यहीँ आएर लिएर जान मिल्छ। सामानहरू चाहिँ सस्तो सस्तै रहेछ, धेरै महँगो त छैन, सस्तै छ। भगवान्को मूर्तिहरू, कलशहरू, हामीले पनि कलश चाहिँ लिएर आउन बिर्सेको थियो, अनि यहीँ लियो कलश चाहिँ। हामीलाई चाहिँ पार्किङवालाले फसायो। पार्किङवालाले चाहिँ के भन्यो भनेदेखि यहाँभन्दा अगाडि गयो भने चाहिँ ल्याङ ल्याङ हुन्छ, फर्किने बेलामा जाम लाग्छ, के के हुन्छ भनेर लगाइदियो। अनि त्यहीँनिर रोक्न लाग्यो हामीलाई चाहिँ अटो, तर यहाँसम्म रहेछ क्या पार्किङ चाहिँ। हामीलाई चाहिँ त्यहाँबाट हिँड्न लगाइदिएले फसायो हामीलाई। 100 रुपिस रे पार्किङ चार्ज पनि। अनि यहाँ हेर्नु न, हामी अहिले यत्रो हिँडेर आइसक्यौँ, यहाँसम्म पार्किङ छ क्या। यहाँ हेर्नु न, यहाँ पार्किङ लेखेछ नि त, पार्किङ यहाँसम्म रहेछ के, यहाँबाट चाहिँ उता छैन होला, यहाँसम्म चाहिँ पार्किङ रहेछ। अब यो भ्लग हेरेर अरू को को आउनुहुन्छ, यहाँसम्म पार्किङ छ, अगाडि नै पार्किङ गरेर नआउनु होला, गाह्रो पर्छ। यहाँसम्म आएर अनि बल्ल हिँड्नु होला। हामीलाई त यत्रो हिँडाइदियो। खोइ त हाम्रो टोलीहरू सबै पूजा गर्न ढिला हुन्छ हामीलाई त। खोइ बच्चाले दुःख दिन्छ, यता हेर्छ उता हेर्छ, सबतिर खेलाउनै खेलाउना छ। खेलाउनाको त पुरा दोकानै छ। यहाँ झगडा परिरहेको रहेछ, झगडा परगेल, खेलौनाको दोकानै दोकान।
झगडा पर्छ
भुराहरू ल्याउनु भए चाहिँ टन्न पैसा लिएर आउनुपर्छ यहाँ चाहिँ, जे देख्यो त्यही माग्छ। यहाँ औँठी सौँठी सबै औँठीहरू, हराएमा डर छैन होला सुनको। हामी यति बिहान आउँदा त यस्तो प्याक छ, अब दिउँसो आउनेहरूको त के होला। कति मान्छेहरू त प्राय बेलुकै आएर अनि बिहान पूजा गर्न बसेको रहेछ। ठाउँ ठाउँमा यस्तो धारा पानीको पनि व्यवस्था छ। अघि म आइकन 4-5 ठाउँमा देखिसकेँ मैले चाहिँ, धारा चाहिँ रहेछ ठाउँ ठाउँमा। के किन्ने ल, जे जे किने नि हुन्छ, पैसा चाहिँ टन्न बोकेर ल्याउनु पर्छ, के के किन्ने किनेर लगे हुन्छ। लड्डु पेडा पनि देखेर दङ्गै पऱ्यो हौ म त, कलर पनि छैन के पनि छैन, खोइ हेटौडाको जस्तो त देखेन मैले यहाँ त, हेर्दै नखाम नखाम लाग्छ।
पूजाको सामानहरू चाहिँ यसरी बेच्न राखेको हुन्छ, मजाले यहीँ आएर लिन सक्नुहुन्छ। पूजाको सामानहरू सबै, कलश, अबिर, नरिवल, चुनरी, माला, मिठाई सबै छ। चुरा पनि छ नि, कस्तो लाउने सबै रहेछ। यो राँगो चाहिँ बलिको लागि नै आएको होला सायद। रोटी पिङ छ। खाजा खाने ठाउँ चाहिँ सुरुमा भन्दा यता अलि लास्ट लास्टतिर राम्रो रहेछ बरु। खै त हाम्रो टोलीहरू कहाँ पुग्यो? दामी दामी छ ल। जलेबीको यतातिर त जलेबीको यो घुमाउने राउन्डै यस्तो दामी हुने क्या बुट्टा। खेल्ने कुराहरू त टन्नै रहेछ बुढाहरूलाई त यार, बुढाहरूलाई त नलिएर नि हुन्छ। मेरो बुढाले त यस्तो दुःख दिइरहेछ।
कारमा चढेर घुम्ने हो।
ओ ड्रागन स्रागन सबै रहेछ यहाँ त।
कार हेर्न त्यहाँ।
खेल्ने कुरा त्यत्तिकै। यो त गढीमाईको मेला होइन, बुढाहरूको लागि चाहिँ अफर रहेछ, खतरा मेला बुढाहरूको लागि। आमा यता झन् कत्रो बजारै रहेछ यार। कता जाने हो यताबाट अङ्कल? सिधै सोधेर जानु पर्ला जस्तो पुलिसलाई। कता जाने हो? यता हो? ए गढीमाई मन्दिर कता, यता हो कि कता हो?
चाहिँ रमाइलो हुने रहेछ हौ।
कुकुर खिच्दै दिएन महापाकाले।
राति चाहिँ रमाइलो, राति चाहिँ रमाइलो हुने रहेछ हौ।
यतातिर है
त्यो बत्तीहरू झलक झिलिक सब रहेछ।
प्याक छ प्याक। झिलिमिलीहरू सब देख्दा राति चाहिँ बवाल रमाइलो हुने रहेछ अहिले भन्दा। राति आएर फेरि के गर्नु, राति बसेर बिहान दर्शन गर्नुपर्छ।
किन्ने एउटा
बाबु
टिकटक बनाउनलाई किन्ने एउटा
के साह्रो प्याक हो। परेवा जोडीको कति रे?
1000 रे
1000 रे। परेवा चाहिँ जोडीको 1000 रे। हामी त अन्धोल भयो यार, कताबाट जाने कताबाट जाने, ऊ लास्टोबाट बस्ने रहेछ लाइन त। हामी त घुमे घुमे भयो, पुरै प्याक छ। हामी चाहिँ नरिवलहरू ल्याएको थिएन, अब यहाँबाट नरिवलहरू लिएर अनि जान्छौँ हामी चाहिँ भित्र। यताबाट चाहिँ लाइन रहेछ, यहाँबाट चाहिँ लाइन बस्ने, यहाँबाट चाहिँ लाइन बस्नुपर्ने रहेछ। यहाँबाट हामी नरिवल लिएर जान्छौँ है। आवाज राम्रोसँग आएको छैन होला मेरो, यस्तो हल्ला छ, यस्तो प्याक छ। हामीले चाहिँ यहाँ पूजाको लागि सामान लियो, अब चाहिँ हामी लाइन बस्न जान्छौँ। हामीले चाहिँ चप्पल यो पसलमा राखेँ है, भाइलाई अलिकति पैसा दिएर ब्याग र चप्पल चाहिँ यहीँ राख्न लगाएँ हामीले। अब यस्तो भिड छ लाइन रे यहाँदेखि वहाँसम्म। अब चाहिँ हामी दर्शन गर्न चाहिँ यताबाट लाग्नु पर्यो। त्यहाँ त चप्पल जुत्ता सब चोरी हुँदो रहेछ, यताउता त राख्नु हुँदैन रहेछ। खोल्ने बित्तिकै टन्नै त्यो मान्छेहरू आएर जुत्ताहरू बस्दो रहेछ चोर्नको लागि, त्यही भएर यहाँबाट चाहिँ लाइन सुरु भयो हाम्रो चाहिँ। हामी सबैजना यहाँ लाइनमा बस्यौँ। अब कतिखेर पुग्ने हो मन्दिर थाहा छैन। हालत चाहिँ यस्तो भइसक्यो हाम्रो चाहिँ, यति धेरै लाइन छ, यति धेरै प्याक छ, भिडियो पनि बनाउनु पाएको छैन। हामी तिनजना यहाँ छ, दुईजना उता अगाडि पुगिसक्यो, पुलिसहरू पनि बसेको छ। यस्तो डेन्जर प्याक छ होइन सबजना। गढीमाई कि खोइ, गढीमाई कि, गढीमाई कि, गढीमाई कि जय भन्नुपर्छ। अब चाहिँ बल्ल गेटनिर आइपुग्न थाल्यो, मन्दिरको गेटनिर। यस्तो गर्मी छ। अब चाहिँ मन्दिरतिर आइपुग्न आँट्यो। अब चाहिँ यहाँबाट दर्शन गरेर निस्किँदा चाहिँ मेरो सल पनि सबै भुइँमा खसेको थियो। यहाँको केही पनि इष्टमिटै केही पनि राम्रो पनि छैन। मान्छे ढक्काले खा त्यत्तिकै पूजा गर्न हो कि के गर्न हो थाहा भएन। भुत्ताल भाताल ढक्काल ढुक्कल मन्दिरमा पूजा गर्न पनि नमिल्ने खालको छ क्या यहाँनिर माहौल चाहिँ। यो लास्टचोटि हो, अबबाट चाहिँ म आउँदिनँ यहाँ। एकदमै एउटा पनि केही पनि नियम कानुन केही छैन, व्यवस्थित केही पनि छैन यहाँको चाहिँ। तपाईँहरू पनि नआउँदा नै हुन्छ। यसरी पूजा गर्ने भए यत्रो लाइन बसेर यसरी आएको के काम हामी? यत्रो लाइन बसेको छ, आएको छ, न भगवान्को मुख हेर्न पाएको छ, न त दर्शन गर्न पाएको छ, न नरिवल चढाउन पाएको छ, न प्रसाद चढाउन पाएको छ। कस्तो खालको हो यो रुल्स यहाँको? कस्तो खालको व्यवस्था हो यो यहाँको? मलाई त यहाँको त केही पनि मन परेन। मेरो लास्ट टाइम हो, म यहाँ चाहिँ कहिले पनि आउँदैन। मान्छे कता हो थाहा छैन, के हो थाहा छैन। पण्डितले धरी उहाँ प्रसाद टिप्न निहुरेको दाइलाई धरी भुत्तालेर गइहाल गइहाल भनेर यसरी कराउँदो रहेछ यहाँ चाहिँ। यहाँको चाहिँ मलाई केही पनि व्यवस्था चाहिँ के पनि मन परेन। ठाउँमा आइसक्यो है, भर्खर आइपुग्यो हामी चाहिँ। अझै मान्छेहरू टन्नै छ। के खाना हो, दर्शन गर्न त पाउँदैन, भगवान् त भेट्दैन, के गर्न आयो? न भगवान् हेर्न पाउँछ, न भगवान् दर्शन गर्न पाउँछ, न प्रसाद लिन पाउँछ, न टिका लिन पाउँछ, केही गर्न पाउँदैन। यत्रो मान्छे आएको देखेर दङ्ग परिरहेको छु म त। अब चाहिँ हामी चाहिँ यहाँबाट फर्किन आँटेको। मलाई चाहिँ खासै मन परेन, अनि त्यही हो।
फेरि सुनिताको
अझै आउने मान्छेहरू टन्नै छ है। यो चाहिँ पार्किङ भयो,
सुनिताको बनाउनु।
बाटै पछि छ यो ट्राम्पोलिन चाहिँ, उफ्रिन भुराहरूलाई टन्नै छ, टन्नै छ मान्छे त अझै गइरहेछ। हामी चाहिँ यहाँ पिलुवाको ठ्याक्कै यो चोकैमा बसेर चाहिँ अब खाजासाजा खाएर घर फर्किन आँटेको। मैले चाहिँ बाबुलाई यो घरैबाट बनाएर लिएर आइदिएको थिएँ। अब यति खाजासाजा खाएर चाहिँ हामी चाहिँ घरतिर लाग्छौँ।
हाई, हामी चाहिँ अहिले आइसक्यो घरमा होइन। अनि त्यहाँबाट आएको चाहिँ मैले भिडियोहरू केही पनि बनाइनँ, किनभने मेरो मुडै पुरै अफ भइरहेको थियो है। मलाई चाहिँ त्यहाँको व्यवस्थाहरू, त्यहाँ अब 5 वर्षमा लाग्ने मेला हो होइन, अलिक राम्रो व्यवस्था गरेर बरु 1 महिना लगाएर भए पनि अलिक राम्रो व्यवस्था गरेर अनि बल्ल त्यो मेला लगाएको भए चाहिँ राम्रो हुन्थ्यो है। अनि एउटा ब्याड न्युज के छ भनेदेखि चाहिँ यस्तो के चोरहरू कति हुने रहेछ होइन। अनि मेरो यो सिक्री छ नि, यहाँ हेर्नु न कसरी काटेको छ कि, यसरी मेरो सिक्री नै काटेको के। मैले चाहिँ यो घाँटीमा लगाएर हाइनेकको भित्रबाट राखेर अनि यसरी समाएर हिँडिरहेको थिएँ कि म चाहिँ। त्यहाँनिर मन्दिरमा पुरै हुलमुल भयो। मैले मन्दिरको भित्रको भिडियो मैले खिच्न पनि पाएन, किनभने पुरै झगडा परे जस्तो कि यताबाट धक्कालेर फुत्त उता पुऱ्याउँछ, उताबाट धक्कालेर फुत्त उता पुऱ्याउँछ है। अनि मेन मन्दिरमा गएर हामीले दर्शन पनि गर्न नपाउने, न भगवान्लाई छुन पाउने, न पण्डित बाजेले हामीलाई टिका लगाइदिने, न हामीले लिएर गएको प्रसादहरू भगवान्लाई लगेर चढाइदिने। तिन तिनवटा पण्डितहरू हुनुहुन्थ्यो। त्यही पनि त्यो फुल के अरे परेवा लिएर गएको छ भने चाहिँ परेवा यस्तरी लिएर अनि फुत्त उडाइदिने है, त्यो भगवान्लाई पनि नछुवाइकन। अनि प्रसादहरू लिनलाई कोही एकछिन मात्रै बस्यो भने पनि कराएर पठाउने। एउटा मान्छेलाई त झन् प्रसाद टिप्नलाई निहुरेको थियो, त्यो मान्छेलाई झन् पण्डितले पुरै भुत्तालेर अनि उता जा उता जा भनेर त्यसरी, त्यो पण्डित हो कि अब त्यो गुन्डा हो कि के हो चाहिँ मलाई थाहा भएन, त्यसरी भुत्तालेर पठाएको छ क्या त्यहाँ चाहिँ। त्यहाँ चाहिँ त्यस्तो छ के। अनि मान्छेहरू पुरै धक्कामुक्की, पुरै ढकालेको ढकालै, कताबाट कता पुऱ्याउने, कताबाट कता पुऱ्याउने। अनि मैले चाहिँ मन्दिरबाट निस्केँ होइन। मन्दिरबाट निस्केपछि मलाई एकदम रिस उठिरहेको थियो। मेरो सल पनि हरायो है, आधा घन्टा लाएर खोजेको। मान्छेहरू त्यो ढकाल्दा ढकाल्दा मेरो सल त कतातिर गएर भुइँतिर पुरै त्यो नरिवलको त्यो पानीहरू सबै क्याच्याक क्याच्याक भएको मान्छेहरूले किल्चेर पुरै फोहोर बनाएको रहेछ। अनि त्यो सल ओढ्ने कुरा त भएन। अनि म त्यो सल चाहिँ हातमा बोकेर अनि एउटा हातले चाहिँ यसरी घाँटी समाएर हिँडिरहेको थिएँ, किनभने मलाई मम्मीले भन्नुभएको थियो कि चोरहरू हुनुहुन्छ त्यहाँ, हुन्छ चोरहरू, राम्रोसँग सेफ भएर जा भने क्या। अनि यो सिक्री त मैले रेगुलर लगाइ नै राख्छु नि त। अनि मेरो ध्यानै भएन क्या खोल्ने पनि है। अनि मैले चाहिँ यो चाहिँ त्यो सल हराइसकेपछि मैले यो हाइनेकको भित्र राखेको थिएँ कि यो सिक्री। अनि त्यहाँबाट निस्किने बेला पनि पुरै प्याक थियो है, मान्छेहरू पुरै धक्कालेको ढक्काले। अनि यतापट्टिको साइडको हाइनेकबाट चाहिँ हल्का मेरो सिक्री अलिकति यसरी निस्केको रहेछ कि। अनि चारजना, दुईजना केटीहरू, दुईजना आइमीहरू, अनि तिनीहरूले चाहिँ त्यहाँनिर कस्तो के यताबाट आएको मान्छे पनि एउटै बाटोबाट अनि उताबाट आएको मान्छे पनि एउटै बाटोबाट, अनि बिचमा त अनि पुरै हुल भयो नि त, त्यहाँ जाम जस्तो भयो नि त। अनि पछ्यौराहरू यसो यसो उडाएको जस्तो गर्दो रहेछ, चप्पलहरू अड्केको जस्तो, जाने बाटो छैन जस्तो गरेर पुरै जाम लगाइदिँदो रहेछ त्यहाँनिर। अनि मलाई चाहिँ बिचमा पारेर अनि यहाँबाट सिक्री अलिकति निस्केको थियो, त्यो चाहिँ काटिदिइसकेको रहेछ कि। अनि काट्दाखेरि ठ्याक्कै मेरो, म यसरी नै हिँडिरहेको थिएँ नि त, अनि ठ्याक्कै मेरो हातमा पऱ्यो कि सिक्री चाहिँ। अनि मैले यसरी फर्केर हेरेको, अनि सेट गऱ्यो कि तिनीहरूले, त्यो सिक्री पाएन नि त तिनीहरूले, कहाँबाट पछि लगाइरहेको थियो कुनै तिनीहरू, त्यो चाहिँ मलाई थाहा भएन। अनि त्यो मान्छे मैले चिन्छु के, अनि मैले लखाटेको त्यो मान्छेलाई, चप्पल पनि लगाएको थिएन हामीले चाहिँ है, अब चप्पल नलाइकन जानुपर्छ नि दर्शन गर्नको लागि। अनि त्यो मान्छे, त्यो केटी मान्छेलाई मैले लखाटेको, कहाँसम्म लखाटेको, यति धेरै भिड थियो, यति धेरै भिड थियो। त्यो भिडभित्र छिरिसकेपछि मैले तिनीहरूलाई समाउनै सकेन, हरायो क्या तिनीहरू त्यहाँबाट। अनि म सिधै पुलिस स्टेसन गएँ, अनि पुलिस स्टेसनमा गएर मैले कम्प्लेन गरेँ। अनि टन्नै चोरहरूलाई चाहिँ थुनेर राखेको रहेछ कि भित्रपट्टि। अनि त्यो चोरहरूलाई, अनि मेरो सिक्री यसरी काट्यो, हराउन चाहिँ हराएन, त्यही पनि मैले मान्छे चिन्छु, यिनीहरूले अरूको पनि चोर्ला भनेर मैले चाहिँ गएर यस्तो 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 लुगाहरू लगाएको छ भनेर सबै एक्सप्लेन गरेर पुलिसहरूलाई भन्दै, अब उहाँहरूले समाउनु भयो कि भएन त्यो चाहिँ थाहा भएन, तर जेलभित्र चाहिँ टन्नै चोरहरू थुनेर राखेको रहेछ नि, यहाँमध्ये कुन चाहिँ हो हेर्नुहोस् भनेर भन्नुभयो कि। त्यहाँको चाहिँ पुलिस प्रशासनहरू चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो है। अब सबैजना कतिजनाको हराएको रहेछ कि यस्तो यो सुनहरू कतिजनाको हराएको रहेछ। अनि सबैजना रुँदै आइरहेको थियो, रुँदै कराउँदै है। अनि यहाँमध्ये को को हो चोर भनेर चिन्नु हेर्नु जानु भनेर भन्यो। अनि म भित्र गएर हेरेको सबैलाई पिटिराखेको रहेछ क्या चोरहरूलाई। अब सामानहरू कता कता छ भनेर सोधेको होला सायद होइन, भनेन होला, अनि त्यही भएर लाठीचार्ज गरेको होला चोरहरूलाई। पिट्नु पनि पर्छ चोरहरूलाई त। फेरि चोरहरू एउटा पनि छोरा मान्छे छैन कि त्यहाँ चाहिँ, सबै सबै छोरी मान्छे चोर, इन्डियन मान्छेहरू सबै के छोरी मान्छे, कोही यत्रो यत्रो बच्चा बोकेर दुध खुवाइरहेको छ है। अनि भित्र गएर हेरेको सबै छोरी मान्छे, आइमे मान्छेहरू मात्रै, चोरहरू चाहिँ सबैजना। अनि मेरो सिक्री काट्ने मान्छे चाहिँ त्यहाँ थिएन के। अनि मैले सबै डिटेल दिएँ पुलिसलाई, अनि यस्तो यस्तो लुगा लगाएको छ, यो कलरको लुगा लगाएको छ, यतिजना छ, दुईजना चाहिँ भर्खरकै केटी छ, दुईजना चाहिँ आइमे मान्छेहरू छ, इन्डियनै हो भनेर। अनि मैले गएर कम्प्लेन गरेँ। अनि त्यसपछि त्यहाँ बस्नु पनि कति बेर बस्नु है, अनि होस् अब घर जाउँ भनेर अनि हामी चाहिँ घरतिर निस्क्यो। अनि मलाई चाहिँ त्यहाँको केही पनि मन परेन। अनि हजुरहरू पनि त्यहाँ जाँदै हुनुहुन्छ भने चाहिँ यो सुनहरू सबै खोलेरै जानु होला है। अब मबाट मिस्टेक भइहाल्यो, मेरो यस्तो भयो अरूको नहोस् भन्न चाहेको हो मैले चाहिँ। अनि त्यही हो, मलाई चाहिँ त्यहाँको व्यवस्था केही पनि मन परेन, पण्डित बाजेहरू पनि मन परेन। अनि यत्रो 5 वर्षमा लाग्ने मेला त अलिक राम्रो व्यवस्था गरेर मात्रै गरेको भए हुन्थ्यो। अब बच्चा बोकेर गएको नि त हामी त, हाम्रो बाबु बोकेर गएको, यति ठेलेको, यति ठेलेको, यति पेलेको, यति धेरै मान्छे। मेरो बाबु त गाह्रो भयो, घर जाऊँ घर जाऊँ भनिरहेको थियो क्या त्यो आधी लाइनबाटै। अनि त्यहाँ मान्छेहरूलाई भनेर अनि बाबुलाई र बाबुको बाबालाई अनि भाइलाई चाहिँ अलिक अगाडितिर नै पठाइदियो क्या हामीले। उनीहरूले चाहिँ चाँडै नै दर्शन गरेर गएको अरे। फेरि दर्शन गर्ने ठाउँमा एकदम धेरै धक्कामुक्की भइरहेको थियो। उसको बाबाले, उसले अनि मेरो भाइले त भगवानै हेर्न पाएन अरे के, त्यस्तो के। अनि त्यत्रो टाढाबाट हामी त्यत्रो दुःख गरेर गएको, त्यत्रो लाइन बसेको, त्यत्रो धक्कामुक्की सहेर भगवान्को दर्शन गर्ने भनेर गएको हो नि त हामी त खासमा त्यहाँ त। अनि भगवानै देख्न नपाएपछि, भगवान्लाई केही चढाउनै नपाएपछि अनि त्यो के त्यहाँ गएको भ्यालु नै भएन के। अनि त्यहाँको सबसे धेरै मन नपरेको कुरा भनेको चाहिँ हामी त्यत्रो 3-4 घन्टा लाइन बसेर भगवान्को दर्शन पनि गर्न नपाएर त्यत्तिकै ढक्काल ढुकुलमा नरिवल त यो चढाइदिन्न भनेर दिएको होइन पण्डित बाजेलाई, यहाँ भित्तामा फुटाउने हो अरे। भित्तामा आफैले ड्याङ्ग फुटाएर त्यसको पानी आफै उता भगवान्तिर छरेर पुग्छ पुग्दैन थाहा भएन, त्यो पनि छर्न पाउँछ पाउँदैन, त्यो धकालेर कहाँ पो पुऱ्याउँछ है। मैले चाहिँ बल्ल बल्ल मैले चाहिँ नरिवलको पानीहरू चाहिँ चढाएर अनि मैले किनेर लगेको प्रसाद चाहिँ त्यही रेलिङमा छुवाएर अनि त्यही हो प्रसाद। न भगवान्लाई त्यो चिज चढाउँछ। मैले लगेको चुन्द्री सुन्द्री सबै सौभाग्यको सामान केही पनि चढाइदिएन। अनि त्यहाँनिर यस्तो मन नपरेको चिज है एउटा चाहिँ त्यो भिआइपी टिकट रे, 500 1000को भिआइपी टिकट रे। त्यहाँ 500 1000 दियो भने चाहिँ उतापट्टि छुट्टै रेलिङ बार सार लगाएर होइन, सर्लक्क के त्यो लाइन पनि बस्नु नपर्ने, केही पनि बस्नु नपर्ने, त्यहाँबाट सिधै गएर मजाले भगवान्लाई पूजा गरेर भगवान्को दर्शन गरेर निस्किन पाउने रे के। भगवान्को दर्शनमा पनि पुरै लुट्न थालिसक्यो क्या मान्छेहरूले। 500 1000 रे भिआइपी टिकट, सक्छ भने 20,000 30,000 होइन 35,000 राख्नु नि त्यस्तै ल भिआइपी टिकट हो भने पनि होइन, 500 1000 रे भिआइपी टिकट। अनि भगवान्को दर्शन गर्ने ठाउँमा पनि त्यस्तो हुन्छ, 500 1000 दिएर अनि भगवान्को दर्शन गर्न मिल्ने त्यस्तो पनि हुन्छ त कतैको। के के गरेको के गरेको योपालिको गढीमाईको यो व्यवस्था के पनि मन परेन त हो मलाई त। तपाईँहरू गयो भने पनि त्यही भिआइपी टिकट काटेर अनि जानु होला। हामीलाई चाहिँ बिचो बाटोमा गएपछि बल्ल लाइन बसेर 1 घन्टा 1.5 घन्टा लाइन बसेपछि मान्छेहरू उताबाट पुत्त पुत्त गएर दर्शन गर्छ। के होला भनेर सोधेको त भिआइपी टिकट रे 500 1000 दिएपछि त्यहाँबाट सट्ट छिरेर मजाले दर्शन गर्न पाउने रे। मलाई त केही पनि मन परेन। अनि मलाई त कति रिस उठ्यो। अनि मैले फर्केर आएको भिडियो पनि बनाइनँ। घर आएर एकैचोटि हजुरहरू सबैलाई भन्छु, घर गएर छुट्टै भिडियो बनाउँछु भनेर बसेको थिएँ क्या म। अनि त्यही भएर अनि म चाहिँ घर आएर अनि हजुरहरूलाई भिडियो बनाएर अहिले दिँदैछु। अब तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने चाहिँ एकदम सतर्क भएर जानु होला, चोरहरू टन्नै छ अनि एकदम धेरै भिड छ है, बच्चाहरू चाहिँ लिएर नजानु होला। अनि त्यही हो, आजको लागि चाहिँ यति नै हुन्छ मेरो भिडियो है। मलाई चाहिँ एकदम नरमाइलो लाग्यो आज चाहिँ, अनि रिस पनि एकदम धेरै उठिरहेको थियो। अनि आजको लागि चाहिँ यति नै हो भिडियो। अब म चाहिँ यहीँनिर एन्डिङ गर्छु। अनि हजुरहरूलाई कस्तो लाग्यो भिडियो है, अनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। बाई बाई, फेरि अर्को भिडियो लिएर छिटै आउनेछु।